EPS topic text book chapter 31 को मिनिङहरूमा छ खाब्यप्ता हलुका हुनु, खाब्यप्ता हलुका हुनु, खाजोक होछिङ परिवारको सम्बोधन, खाजोक होछिङ परिवारको सम्बोधन, खारा इब्दा लुगा फेर्नु लुगा बदल्नु, खारा इब्दा लुगा फेर्नु लुगा बदल्नु, खाम्साहादा धन्यवाद दिनु, खाम्साहादा धन्यवाद दिनु, खोङजाङ कारखाना, खोङजाङ कारखाना, खोङजाङजाङ कारखाना प्रमुख प्रबन्धक, खोङजाङजाङ कारखाना प्रमुख अथवा प्रबन्धक, खोइन्छान्था ठिक हुनु, खोइन्छान्था ठिक हुनु, खुबुन भाग, खुबुन भाग, खुरदा त्यस्तै हुनु, खुरदा त्यस्तै हुनु, खुन्मु काम अथवा ड्युटी, खुन्मु काम अथवा ड्युटी, खुङजङजगिन सकारात्मक हुनु, खुङजगजगिन सकारात्मक हुनु, खिबुन मनोभाव अथवा मुड, खिबुन मनोभाव अथवा मुड, नाथानेदा जनाउनु देखाउनु सङ्केत गर्नु, नाथानेदा जनाउनु देखाउनु सङ्केत गर्नु, नल्ता फराकिलो हुनु, नल्ता फराकिलो हुनु, नेक्थाइरुल मेदा टाई लगाउनु, नेक्थाइरुल मेदा टाई लगाउनु, नेक्थाइरुल फुल्दा टाई खोल्नु, नेक्थाइरुल फुल्दा टाई खोल्नु, नुक्यजिदा महसुस हुनु, नुक्यजिदा महसुस हुनु, थाहेङ भाग्यवश अथवा भाग्यशाली धन्न भन्ने हुन्छ नि, थाहेङ भनेको चाहिँ के धन्न अथवा भाग्यवश, धन्नै बाँचियो, थाहेङ के थियो कि मैले ठ्याक्कै याद आएन, यसलाई चाहिँ याद गर्नुहोस्, थाहेङ भनेको भाग्यवश। त्यस्तै थान्जङहादा चिटिक्क हुनु, चिरिच्याट्ट पर्नु, मिलेको हुनु, थान्जङहादा चिटिक्क पर्नु, चिरिच्याट्ट हुनु, मिलेको हुनु, थान्सुरुल छामगुदा बटन लगाउनु, सर्टको बटन भयो नि त्यो बटन भन्न खोजेको, थान्छु भनेको सर्टको ए सरी बटन अनि छामगुदा भनेको लगाउनु, थान्सुरुल फुल्दा बटन खोल्नु, थान्सुरुल फुल्दा बटन खोल्नु, तकबुन यो तपाईँको कारणले भनेको कि यो तकबुन भन्नेको चाहिँ कृपाले कारणले भन्ने हुन्छ के, यो अब बाआमाको कारणले जन्मिन पाएँ अथवा यस्तै यस्तै कुरामा प्रयोग हुन्छ, यो पछाडि हेरौँला, अहिले चाहिँ मिनिङ याद गर्नुहोस्। तकबुन यो तपाईँको कसैको कारणले अथवा कृपाले भन्ने हुन्छ। थोछाकादा आइपुग्नु, थोछाकादा आइपुग्नु, मादुसी मधुजी, यो बुकमा बनाएको नेपाली पात्र हो, मादुसी मधुजी, मादी अक्षर अथवा शब्द, मादी अक्षर अथवा शब्द, माछिदा समाप्त गर्नु, माछिदा समाप्त गर्नु, मुसिहादा व्यवस्था गर्नु, मुसिहादा व्यवस्था गर्नु, मुल्लोन पक्कै पनि अवश्य पनि, मुल्लोन पक्कै पनि अवश्य पनि। अर्को छ फाराम जिगादा चाहनायोग्य उपयुक्त मनपर्दो, फाराम जिगादा चाहनायोग्य उपयुक्त अनि मनपर्दो। त्यस्तै फानमारुल हादा अनौपचारिक भाषा बोल्नु, फानमारुल हादा अनौपचारिक भाषा बोल्नु, फारुम भनेको उच्चारण, फारुम हादा भनेको उच्चारण गर्नु, फारुम हादा उच्चारण गर्नु, फत्ता कपडा खोल्नु, लुगा खोल्नु, फत्ता भन्दा पनि अब सिनबारुल फत्ता पनि हुन्छ, खोल्नु भनेर सम्झिनु न, फत्ता भनेको खोल्नु, फोइदा देखिनु, फोइदा देखिनु, फोक्चाङ वेशभूषा अथवा पोसाक, फोक्चाङ वेशभूषा अथवा पोसाक, फुजङ जगिदा नकारात्मक हुनु, फुजङ जगिदा नकारात्मक हुनु, बुलखोगी गोरुको मासु, बुलखोगी गोरुको मासु, फुलखोइ आधा असन्तुष्ट हुनु, बेखुसी हुनु, असहज हुनु, असहज महसुस गर्नु, फुलखोइ हादा बेखुसी हुनु, असहज महसुस गर्नु अथवा असन्तुष्ट हुनु, फुलफ्यान हादा असजिलो हुनु, फुलफ्यान हादा असजिलो हुनु, सायङ हादा प्रयोग गर्नु, सायङ हादा प्रयोग गर्नु, साङदेफाङ दोस्रो पक्ष, प्रतिपक्ष अथवा अर्को पक्ष, साङदेफाङ दोस्रो पक्ष, प्रतिपक्ष अथवा अर्को पक्ष, साङथे अवस्था, साङथे अवस्था। से नयाँ, से नयाँ। सरो एकअर्का एक आपसमा, सरो एकअर्का अथवा एक आपसमा। 성실하다 इमान्दार हुनु, विश्वासयोग्य हुनु। 성실하다 इमान्दार हुनु, विश्वासयोग्य हुनु। यो भाच्छिममा रहेको रियल माथि जाँदा हियत साइलेन्ट हुन्छ अनि 성실하다 हुन्छ है। इमान्दार हुनु, विश्वासयोग्य हुनु। 아프다 दुख्नु, 아프다 दुख्नु। 안전하다 सुरक्षित हुनु, 안전하다 सुरक्षित हुनु। 앞으로 अगाडि अथवा भविष्यमा भन्न पनि मिल्छ है, अबबाट भन्न पनि मिल्यो। 앞으로 अगाडिदेखि, अबबाट चाहिँ यसो गर्छु, भविष्यमा यसो गर्छु, अगाडि यसो गर्छु, 앞으로 भनेको। अनि त्यस्तै 양복 कोट प्यान्ट अथवा सुट, फर्मल ड्रेस। 양복 coat pant अथवा सुट, यसलाई फर्मल ड्रेस भनेर भन्न सकिन्छ। 어울리다 सुहाउँदो हुनु, मेल खानु। 어울리다 सुहाउँदो हुनु, मेल खानु। 연결하다 जोड्नु, 연결하다 जोड्नु अथवा जोडा मिलाउनु भन्ने पनि हुन्छ। 열심히 मेहनतका साथ, मेहनतपूर्वक। 열심히 मेहनतका साथ, मेहनतपूर्वक। 예의가 없다 शिष्टाचार नभएको हुनु। 예의가 없다 शिष्टता अथवा शिष्टाचार नभएको हुनु। 예의가 있다 शिष्टता हुनु, शिष्टाचार हुनु। 예의가 있다 शिष्टता हुनु, शिष्टाचार हुनु। 예전 पहिलेको समयमा, परापूर्वकालमा भने जस्तै अगाडिको समयमा, 예전 पहिलेको समयमा। त्यस्तै 올바른 सही उपयुक्त, 올바른 सही उपयुक्त। 완성하다 पुरा गर्नु, सम्पन्न गर्नु। 완성하다 पुरा गर्नु, सम्पन्न गर्नु। 외모 बाहिरी रूप अथवा आकृति, 외모 बाहिरी रूप अथवा आकृति। Uniform uniform dress, uniform uniform अथवा ड्रेस। 의견 विचार, सुझाव, राय। 의견 विचार, सुझाव, राय। 익숙해지다 बानी पर्नु, सिपालु हुनु। 익숙해지다 익숙해지다 बानी पर्नु, सिपालु हुनु। 작다 सानो हुनु, 작다 सानो हुनु। 작업복 काम गर्दा लगाउने पोसाक, 작업복 काम गर्दा लगाउने पोसाक। 작업하다 काम गर्नु, 작업하다 काम गर्नु। 장애음 ध्वनि अवरोध, 장애음 ध्वनि अवरोध। त्यस्तै 청장 औपचारिक पोसाक, 청장 औपचारिक पोसाक। 정중하다 शिष्ट हुनु, सभ्य हुनु, नम्र हुनु। 정중하다 शिष्ट हुनु, सभ्य हुनु, नम्र हुनु। 제시되다 प्रस्तुत गरिनु, 제시되다 प्रस्तुत गरिनु। 존댓말 भनेको आदरार्थी भाषा, आदरपूर्वक बोलिने भाषा। 존댓말 आदरपूर्वक बोलिने भाषा, तपाईँ हजुर भनेर बोलिने भाषा। 존댓말을 하다 औपचारिक रूपमा बोल्नु अथवा त्यसको प्रयोग गर्नु। 존댓말을 하다 औपचारिक रूपमा बोल्नु। 존중하다 आदर गर्नु, सम्मान गर्नु। 존중하다 आदर गर्नु, सम्मान गर्नु। 지저분하다 लथालिङ्ग हुनु, अस्तव्यस्त हुनु, फोहोर हुनु। 지저분하다 लथालिङ्ग हुनु, अस्तव्यस्त हुनु, फोहोर हुनु। 지퍼를 내리다 जिप्पर खोल्नु। अब चेन हुन्छ नि, प्यान्टको चेन भयो अनि ज्याकेटको चेन, त्यो खोलिन्छ भने त्यसलाई 지퍼를 내리다। त्यस्तै 지퍼를 올리다 जिप्पर लगाउनु, 지퍼를 올리다 जिप्पर लगाउनु। 직위 पद, 직위 पद। 직책 पदको जिम्मेवारी अथवा नर्मल जिम्मेवारी भन्न पनि सकियो। 직 भन्ने बित्तिकै पदको जिम्मेवारी नै भयो। 직책 पदको जिम्मेवारी। 짐작되임 अनुमान गरिनु, 짐작되임 अनुमान गरिनु, अन्दाज हुनु। त्यस्तै 짐작하다 अनुमान गर्नु, 짐작하다 अनुमान गर्नु। 짧게 छोटकरीमा, छोटो हुने गरी, गे भनेपछि ने गरी हुन्छ नि त, 짧게 छोटो गरी। त्यस्तै 참 वास्तवमै साँच्चै, 참 वास्तवमै साँच्चै। 친근함 मित्रता आत्मीयता, 친근함 मित्रता आत्मीयता। 칭찬 प्रशंसा, 칭찬 प्रशंसा। 칭찬하다 प्रशंसा गर्नु, 칭찬하다 प्रशंसा गर्नु। 태도 बानी बेहोरा अथवा मनोवृत्ति भयो। अनि 태도 भनेको व्यवहार, बानी बेहोरा अथवा मनोवृत्ति।
थिमजाङनिम टोली प्रमुख आधार रूपमा भन्दा है निम प्रयोग गर्यो नि त। थिमजाङनिम टोलीको प्रमुख आधारसहित। त्यस्तै फारान्सेक निलो कलर, फारान्सेक निलो कलर। फान्दानहादा निर्णय गर्नु, फान्दानहादा निर्णय गर्नु। फ्योहेन अभिव्यक्ति, फ्योहेन अभिव्यक्ति। फिहेरुल जुदा हानि पुर्याउनु, क्षति पुर्याउनु, फिहेरुल जुदा हानि पुर्याउनु, क्षति पुर्याउनु। फिरियोहादा आवश्यक हुनु, फिरियोहादा आवश्यक हुनु। हाम्बुरोहादा जथाभावी गर्नु, लापरवाही गर्नु, हचुवा व्यवहार गर्नु। हाम्बुरोहादा जथाभावी गर्नु, लथालिङ्ग गर्नु अथवा लापरवाही गर्नु। हाङसाङ सधैँ, नुल भनेको पनि सधैँ, फिसत हानबलमा आउन सक्छ। हाङसाङ नुल सधैँ। ह्यङयोङसा विशेषण, ह्यङयोङसा विशेषण। होछिङ सम्बोधन, उपाधि पनि हुन्छ, होछिङ सम्बोधन। ह्वार्यङहादा प्रयोग गर्नु, लागू गर्नु, उपयोग गर्नु। ह्वार्यङहादा प्रयोग गर्नु, लागू गर्नु, उपयोग गर्नु। र अन्तिममा छ हुबे। हुबे भनेको जुनियर, हुबे जुनियर।